राजा इन्द्रले सत्य र धर्मको पक्षमा उभिएर काठमाडौँवासीलाई लगाएको गुण तिर्न उनकै सम्मानमा इन्द्रजात्रा पर्व सुरु गरियो। भाद्र कृष्ण द्वादशीका दिन हनुमानढोका दरबार अगाडि यँसि ठड्याएसँगै सुरु हुने यो जात्राको अन्तिम दिन आज नानिचाया या अन्तर्गत जीवित देवी कुमारी, भैरव र गणेशको रथयात्रा नरदेवी, किलागल, बाङ्गेमुडा हुँदै हनुमानढोका दरबार पुर्याएसँगै यो वर्षको रथयात्रा सम्पन्न भएको छ। जीवित देवी, कुमारी, भैरव र गणेशको रथयात्राका साथै पुलुकिसी नाच, लाखे नाच लगायत विभिन्न देवी देवताको नाचहरू प्रदर्शन गरिएको यो जात्रा पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरमै पहिचान बनाउन देश विदेशका पाहुनाहरूलाई आमन्त्रण गरी मनाउन थालिएको छ। अब बुझौँ समग्रमा यो जात्रा कस्तो रह्यो त।
अब फेरि आजको दिन अन्तिम दिन भयो, यो त अब जात्रा त नसके पनि जस्तो लाग्छ क्या मान्छेहरू सबैलाई, अलिक ढिलै गरे पनि जात्रा चलाउँ, आज रातभरि जात्रा मनाउँ भन्ने खालको त्यस्तो भिडियो भइराखेको हुनाले पनि अब चिन्तित त छ फेरि हामी व्यवस्थापन समितिको तर्फबाट, किनभने जात्रा भनेको चाहिँ समयमै गरौँ, समयमै सकौँ होइन, सबैले चाहिँ भगवान्को दर्शन गर्न पाऊँ भन्ने हाम्रो उद्देश्यले यसपालि चाहिँ रथयात्रा पनि हामीले 3 बजे नै सुरु गरेका छौँ।
अहिले पनि हामीले डोरीहरू सबै नयाँ ल्यायौँ होइन, र हामीले व्यवस्थापन पनि त्यही अनुसार मिलाएको हुनाले यसपालि हाम्रो योसी पनि एकदम छिटो, इतिहासमै पहिलोचोटि अब 4 मिनटमै योसी चाहिँ उठ्यो माथि होइन, त्यो पनि राम्रो भयो। त्यसपछि अब लिङ्गो पनि हामीले टाइम नै के अरे योसी पनि हामीले टाइममै ल्याइहाल्यौँ, नगर प्रवेश गरायौँ। अब त्यसपछि अब हाम्रो पहिलो दिनको रथयात्रा पनि जुन टाइममा हामीले भनेका थियौँ त्यही टाइममै गर्न सफल भयौँ।
काठमाडौँ महानगरपालिकाले पनि यसपालि विशेष पूजा गरेर यो कुमारी, श्री गणेश, श्री भैरव लगायत लाखे, पुलुकिसी र चाहिँ भैरव र चाहिँ महाकाललाई पनि यसपालि चाहिँ त्यो आदरणीय चाहिँ हाम्रो चाहिँ प्रमुखज्यूबाट पूजा गरेर यसलाई मनाएको अवस्था भएको कारणले गर्दाखेरि आजभन्दा अझ अर्को पालि अझ बृहत रूपमा जानेमा हामी चाहिँ यसमा आशा गरेका छौँ।
इन्द्रजात्रामा 3 दिन रथयात्रा हुन्छ र त्यो मध्ये पनि अन्तिम रथयात्रा आज नानिचाया हो र आज नानिचाया अन्तर्गत मात्र महिलाहरूले रथ तान्नेको छ भने विगत 13 वर्षदेखि महिला पुरुष समान हो भन्ने हैसियतले चाहिँ विगत 13 वर्षदेखि महिलाहरूले नानीचायामा रथ तान्न सुरु गरेको हो।
आज चाहिँ हामी महिलाहरूले मात्रै तान्नुपर्ने नानिचाया भन्छ होइन, त्यही भएर अनि हामीलाई त एकदमै रमाइलो, अब केटाहरूले दुख डिस्टर्ब पनि गर्दैन, त्यही भएर अब हामी सबैजना रथ तान्न नै भनेर आएको छु। आज चाहिँ हामीले भैरव तान्छु भनेर आइरहेको छु। त्यही भैरवको टी सर्टहरू दिएको छ, त्यही भएर हामी त तान्ने हो, रमाइलो गर्ने हो।
एकदम रमाइलो भइरहेछ। अब यो हाम्रो हिन्दूहरूको यो जात्रा हो होइन, अब नानिचाया भनेको लास्ट दिन हो, त्यसैले महिला वर्गहरू सबै उत्साहित हुनुहुन्छ ताकि महिलाहरू पनि अब पुरुषहरूभन्दा पनि कम छैन होइन, उति नै बराबरमा जानुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने उद्देश्य हो यो हाम्रो।
संस्कृतिको सम्मान र परम्पराको निरन्तरतामा काठमाडौँ उपत्यकाको वैभव विशिष्ट छ। यही विशिष्टतालाई कायम गर्दै आएको येँया अर्थात् इन्द्रजात्राको अन्तिम दिन शनिबार जीवित देवी, कुमारी, भैरव र गणेशको रथयात्रा सम्पन्न भएको छ भने राति 10:31 को साइतमा यँसि ढालेसँगै यो जात्रा यो वर्षको येँया अर्थात् इन्द्रजात्रा समापन हुन्छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, बसन्तपुर, काठमाडौँ।